हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 34औं अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री शुकोवाच। एकदा देवयात्रायां गोपालं जातकौतुकाम् अनुविरतवेस्थानं च प्रतिवेशां विकासमः। तत्र स्थानं सुद्रो शुभास्थानं देवं पशुपति विभो आनर्चु हरणं भक्तानां देवी च निर्पते विकासं गावो हिरण्यं वा वासांसिं वधू मद्यं नामृतधृतः ब्रह्माभ्यं दर्दुत् सर्वे देवो न प्रिययामिति। उसु सरस्वती तीरे जलं प्रायसं घृतव्रता रजनीतां महाभागा नन्दसुनन्द कादय कञ्चितं महानीतं स्थानं विपिने त्वं भूषितं यदेशं समागतो नन्दं शयानुमूलको सुग्रसितः सचुकुरो शासिनाम् अग्रस्तकृष्णं कृष्णमहानयं सर्पो मां ग्रस्तिं तातं प्रपन्नं परिमोचय। तस्य चाग्निधृतं श्रुतं गोपालं समसोयितां प्रत्यं ग्रस्तं च दृष्टवामृतानां सर्पविव विवेकं दुर्मुल्लकं हतम् अलातै समाभूस्थानं नाम च तं रङ्गभ तमस्तं प्रियासं भयेतं भगवानं सातुर्नां पति स वै भगवानं श्रीमत्पाददर्शनं हताशुभं बेजे सर्वमं श्वेतां रूपं विद्याधरा चेततं तमप्रेचं दृशिकेशं प्रणतं समुपस्थितं दीप्तमानेनं वपुषा पुरुषं हेममालिनं को भगवान् परयां लक्षयां रोचत्यं दुदर्शनं कथं जुगोपसेता मे मेथां गतिं वा प्राप्तमितो स्पशः। सर्व उवाच। अहं विद्याधरं कचितं सुदर्शनमिति श्रुतं श्रियां शुभां स्वरूपं सम्पदां विमाने नाचरं दिश ऋषीणं विरूपाणं किंरसं प्राणासं रूपदर्पितं तैरे मां प्राप्ति योनिं योनि प्रदक्षं स्वयं पाप्सनां सापो मेनुग्रहायस्तां कृतज्ञं करुणां तमवि यदहं लोकगुण गुरूणां पदां स्मटो हताशुभं तं त्वयां भवत वेतानां प्रपन्नानां भयापहम् अप्रेचं सापनेयौतामौतं पादैर्चनं विमिवन्। प्रसन्नो ह्यं महायोगिनां महापुरुषं सत्पते अनुजानीहं मां देवं सर्वलोकेश्वरम्।
ब्रह्माण्डं दिमुतोनं हस्तं आसनं दर्शनात् यत्रामं क्रियनाखिलानां श्रोतुनिस्थानं मे वचः सम्भूतानि किं भूतयस्यं स्मृतं पदायिं ते इत्यनुज्ञाप्यं दाहार्षं परिकल्पं विमयन्तं च सुदर्शनो दिवं यातं कृतवेचानं मोचितं निशाम्यं कृष्णस्यं तदात्मनं भैरवं वज्रकशं विरितां चेतसस्थं समाप्यं तस्मिनं निर्तां पुनर्वर्जं निर्भयास्तु कथन्तम् आदृतः। कदाचिदर्थं गोविन्दो रामश्रोतानं तु विक्रमं विजहर्तुनं रात्रं मर्चं वज्रयोषिताम् उपैगातमानौ ललितं त्रीणजनैर्ब्रवदौ सहं शोलकं कृतानुलितमादानं स्त्रीवाणौ वीरं विरजोम्बरे निशामुखं मानयेतातुं दूत्रवेष्टां पराक्रमं मल्लिकावदन्दं मतालिष्टुनं कुमुदवायुनं जगतु सर्वभूतानां मनश्रवणं मङ्गलं तौ कल्पयन्तं युगपलं पतं स्वरमण्डलं मूर्छितं गोप्यं प्रभृतं कारणमाकन्यं मूर्छितां नाभिवस्तनं संसारं दुकुलमानामातं सप्तकेशं सजं ततः एवं विक्रीडदो चोरैगा गायो सम्प्रपदतं शङ्खचूडम् इति ख्यातो धनदानुचरो भगात् तयो निरीक्ष्य तं राजस्थानं प्रमदानशनं जनं क्रोशन्तं कालयासामं देशो यतं समागते क्रोशन्तं कृष्णं रामेति विलोक्यं शुभपरिग्रहम् यथागतैषां गस्थां भ्रतारं बन्धधाधवं मा वैष्टं सर्वार्धानां शालहस्तौ तरसविनौ आसतेषु तसुं तरसां सोयितं गुह्याकादमं सवीक्षं तावनुप्राप्तं कालमृतो एव निदं वृषेतं त्रिजनं मूढं प्रजलं जीवितयां तत्मनं धावेदोइन्दं यत्र यत्रं स धावति जिहेर्तं सुरवेतानां तचं रक्षणं त्रियो बलः अविदूरम् इवावेतां शिरतस्यं दुरात्मनं जहारं मुनिनिवाष्टं सचूडामणिं विभो शङ्खचूडा नित्ययं मणि माधयं वासवरम् अग्रजना जायेता दातिसां प्रयवेस्थानं सोहितां योषिताम् इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे शङ्खचूडं बन्धो नामं चतुर्त्रिंशोऽध्याय। श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे तव सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 34औं अध्यायमा पाठ पारायण सहेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, एकचोटि देवयात्राको समयमा सबै गोपहरू बडो चाख मानेर गोरु जोतिरहेको गाडामा चढेर अम्बिका वनमा गए। हे राजन, त्यहाँ सरस्वती नदीमा स्नान गरेर उनीहरूले अनेक प्रकारका सामग्रीद्वारा बडो भक्तिसँग देव देव भगवान पशुपति महादेव र भगवती अम्बिका देवीको पूजा गरे। त्यसपछि देवाधिदेव शङ्कर भगवान हामीमाथि प्रसन्न हुन् भन्ने कामनाले उनीहरूले अत्यन्त आदरसँग ब्राह्मणहरूलाई गाई, सुन, वस्त्र, दुध, मधु, मिठा मिठा अन्न दान गर्नुभयो। त्यस दिन परम भाग्यमानी नन्द, सुनन्द आदि गोपहरूले व्रत लिएको हुनाले केवल जल पिएर त्यो रात सरस्वती नदीको तीरमा बिताए। रात्रिको समयमा दैववश त्यस वनमा एउटा खुब भोकाएको बडेमानको सर्पले सुतिराखेका नन्दजीलाई समात्यो।
सर्पले समात्दा नन्दजी थर्कायमान हुनुभयो, चिच्याउन लाग्नुभयो, हे कृष्ण, हे कृष्ण, हे कृष्ण, हेर न, यो महासर्पले मलाई निल्न खोजिराखेको छ। हे छोरा, म त तिम्रै शरणमा छु, यस सङ्कटबाट मेरो रक्षा गर। नन्दजीले चिच्याइराखेको सुन्दाखेरि गोपहरू सहस उठेर बसेर उहाँहरूलाई अजिङ्गरको मुखमा देख्दा अत्यन्त हडबडाएर बल्दो अगुल्टोले त्यस सर्पलाई हिर्काउन लाग्नुभयो। बल्दो अगुल्टोले पोल्दा पनि त्यस सर्पले नन्द बाबाको खुट्टा छाडेन। यत्तिकैमा यदुनाथ भक्त वत्सल श्रीकृष्णले त्यही आएर उनलाई आफ्नो पाउले छोइदिनुभयो। भगवानको श्रीचरणको स्पर्श पाउन साथ त्यस सर्पका जम्मै अशुभ नष्ट भइहाले। त्यसले तुरन्तै सर्पको शरीर त्यागी सर्वाङ्ग सुन्दर विद्याधरहरूले पनि वन्दना गर्नुपर्ने अति राम्रो रूप धारण गर्यो। त्यसको शरीरबाट दिव्य ज्योति निस्कन लाग्यो र सुनको हार उसको घाँटीमा लर्किराखेको थियो। लम्पसार परेर आफ्नो चरणमा प्रणाम गरे। त्यसलाई हात जोडेर उभिराखेको देख्दा भगवानले सोध्नुभयो, तिमी को हौ? तिम्रो दिव्य शरीर परम कान्तिले देदीप्यमान भइराखेको छ, अझ तिमी बडो अद्भुत देखिन लागेका छौ। कुन कर्मले गर्दा लाचार भएर तिमीले यो निन्दनीय सर्पयोनि आउनु पर्यो? सो कुरामा हामीलाई भन भन्दाखेरि सर्पले भन्यो, हे नाथ, म सुदर्शन नामले विख्यात भएको एउटा विद्याधर थिएँ। शोभा स्वरूप एवं सम्पत्तिले सम्पन्न भएकोले म पूर्वकालमा विमानमा चढेर इच्छा अनुसार जुनसुकै दिशा पनि भ्रमण गर्थेँ। आफ्नो सौन्दर्यको मलाई एकदमै ठुलो घमण्ड भएकोले मैले एक दिन बाटोमा अङ्गिरा वंशका कुरूप ऋषिहरूलाई देख्दा हाँसिदिएँ। मेरो अपराधले कुपित भएका ती मुनिहरूले श्राप दिए, मलाई यो अधम योनिमा खसालिदिए। तर ती दयालु ऋषिहरूले दण्डको निम्ति होइन कि अनुग्रहको निम्ति नै मलाई यो श्राप दिनुभएको होला, किनकि यही श्रापले गर्दा आज तिनै लोकका गुरु स्वयं हजुरले हजुरको आफ्नो चरण कमलले मेरो स्पर्श गर्नुभयो प्रभु। यसले मेरा सारा अशुभ सबै नष्ट हुनुभयो, सम्पूर्ण पापलाई नाश गर्ने हे प्रभु हजुर जन्म मृत्यु स्वरूप संसारदेखि डराएर हजुरको चरणमा शरण पर्ने भक्तहरूलाई हजुरले सबै प्रकारका भयदेखि मुक्त गराइदिनुहुनेछ। हजुरको चरण स्पर्शले गर्दा श्रापबाट मुक्त भएको म अब आफ्नो लोकमा जाने आज्ञा माग्दछु प्रभु, जान सक्छु? हजुर महायोगी महापुरुष भक्तहरूका प्रतिपालक र इन्द्रादि समस्त लोकेश्वरहरूका लागि पनि ईश्वर हुनुहुन्छ। हे प्रभु, म त हजुरको शरणमा आएको छु, कृपया अब मलाई आज्ञा दिनुहोस्। हे अच्युत, हे भगवान, हजुरको दर्शन पाउन साथ म ब्राह्मणहरूको श्रापबाट मुक्त भएँ। यो कुनै आश्चर्यको कुरो होइन, किनकि हजुरको नामको उच्चारण गर्ने मानिसले केवल आफूलाई नभएर मात्र नभएर श्रोताहरूलाई समेत तुरन्त पवित्र पारिदिन्छ भन्ने साक्ष्य त हजुरको चरण स्पर्श पाइसकेपछि मेरो मुक्ति हुने कुरामा त के को आश्चर्य हो र। यस प्रकारसँग भगवानको आज्ञा लिइसकेपछि सुदर्शनले परिक्रमा गरेर उहाँलाई प्रणाम गरेर आफ्नो लोक स्वर्ग लोकतिर लाग्यो। नन्द बाबाले पनि यो भारी सङ्कटबाट छुटकारा पाउनुभयो। हे राजन, श्रीकृष्ण भगवानको यो अद्भुत प्रवाह देख्दा वज्रवासीहरूलाई बडो आश्चर्य लाग्यो र आफ्नो नियम समाप्त गरेर उनीहरू भगवानको माथि वर्णन गरिएको चरित्र अत्यन्त आदरसँग गाउँदै फेरि वज्रमा फर्केर आए। एक दिन श्रीकृष्ण र अद्भुत पराक्रम भएका बलरामजी रात्रिको समयमा वनमा वज्रवालाहरूसँग विहार गर्न लाग्नु भएको थियो। त्यति बेला दुवै भाइले राम्रा राम्रा गरगहना, माला, स्वच्छ वस्त्र धारण गर्नुभएको थियो। उहाँको सम्पूर्ण अङ्गमा सुगन्धित चन्दनको लेपन गरिराखेको थियो। भगवानमा अटल प्रेम भएका गोपिनीहरू अत्यन्त प्रेमसँग आनन्दसँग मधुर स्वर झिकेर उहाँको गुणगान गाउन लागेका थिए। त्यति बेला रात्रिको पहिलो प्रहर थियो। ताराहरूको साथसाथै पूर्ण चन्द्रमा आकाशमा प्रकाशमान थिए। बेलीको मिठो बास्नाले उत्तम उन्मत्त भएका भमराहरू यताउति भुँ भुँ गरिराखेका थिए। कुमुद कुसुमको सुगन्धले सुशोभित भएका हावा मन्द मन्द चालसँग बहन लागेको थियो। दुवै भाइले रास रसेर त्यस मनोहर रात्रिमा सम्मानित गरे। कृष्ण बलराम दुवै भाइ सँगसँगै मिलेर स्वरहरूको चढाव उतारले युक्त भएको एउटा बडो मिठो राग अलाप्न लागे। यो गाना जगतका सम्पूर्ण मन र कानलाई आनन्दित गर्ने किसिमको थियो। हे राजन, उहाँहरूको यो मनोहर गाना सुन्दा गोपिनीहरू कसरी लट्ठ परे भने उनीहरूलाई आफ्नो शरीरको समेत केही होस भएन। सारी तल झरेको, अङ्ग खुला भएको, कपालको जुरो खुस्केको, फुल झरेको उनीहरूलाई पत्तै भएन। राम श्याम दुवै भाइले मतवाला झैँ यस प्रकारसँग आफ्नो इच्छा अनुसार बिहार गरेर गाना गरिराखेको बेलामा शङ्खचूड नामले विख्यात भएको एउटा कुबेरको सेवक त्यहाँ त्यही ठाउँमा आयो। हे राजन, ती दुवै भाइले हेर्दा हेर्दैमा जसका एक मात्र स्वामी भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, ती गोपिनीहरूलाई निशङ्क भएर बल जबस्तीसँग लिई उत्तर दिशातिर लाग्यो। ती गोपिनीहरू रुन लागे। जसरी बाघलाई नजिक देख्दा गाईहरू चिच्याउँछन् त्यस्तै गरेर आफ्ना प्यारा प्यारीहरूलाई हे कृष्ण, हे बलराम भनेर रुन चिच्याउन लागेको देख्दा दुवै भाइ उसलाई लखेट्न लागे। उनीहरूलाई अभय नगर, नडराऊ भनेर चिच्याउँदै चिच्याउँदै हातमा सालको रुख लिएका ती दुवै भाइ बडो वेगसँग झट्टै त्यो दुष्ट यक्षिनीर पुगिहाल्नुभयो। काल र मृत्यु समान ती दुवै भाइलाई आफ्नो नजिक आएको देख्दाखेरि त्यो मूढ अत्यन्त डराएर आफ्नो प्राण बचाउन ती बालाहरूलाई त्यहीँ छाडेर भाग्यो। बलरामजी स्त्रीहरूको रक्षा गर्नको निम्ति त्यहीँ आडिनुभयो। तर कृष्णजी उसको शिरको चूडामणि लिनको निम्ति जहाँ जहाँ त्यो भाग्थ्यो त्यहाँ त्यहाँ उसलाई लखेट्दै लखेट्दै जानुभयो। अलि टाढा पुग्दा नपुग्दै भगवान्ले त्यसलाई समात्नुभयो र एक गुस्सामा जोरसँग हिर्काएर चूडामणिको हितको उसको टाउकोबाट शरीरबाट अलग गरिदिनु भयो। यस प्रकारसँग शङ्खचूडलाई मारी त्यसको चहकिलो मणि लिएर भगवान फर्कनुभयो। अत्यन्त प्रसन्नताका साथ सबै गोपिनीहरूको सामुन्नेमा त्यो चूडामणि दाजु बलरामलाई दिनुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।